पनि सोधेको थिएँ, उसले हुन्छ भेट्दा हुन्छ भन्यो। एलिना म त्योसँग भेटौँ, एलिना म त्यसलाई बहिनी दिउँ, एलिना म त्यसलाई मेरो छोरीको बिहा गरिदिउँ, होइन एलिना यसो गर्छु म त्योसँग मै बिहा हानिदिउँ।
एलिना चौहानले कुन हदसम्मको डोमेस्टिक भोइलेन्सको शिकार हुनु परेको थियो त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, होइन?
र अब्युजरलाई चाहिँ हामीले प्रोत्साहन गरिरहेछौँ होइन। सामाजिक बहिष्कार भन्ने पनि केही चिज हुन्छ। आरवी शर्मा र आरजु दिदीलाई मेन्सन गर्नुभएको थियो। उहाँहरूले गएर चाहिँ हाँसी हाँसी एउटा अब्युजरसँग चाहिँ फोटो खिच्नु भएको थियो। उहाँले चाहिँ आपत्ति जनाएर चाहिँ भिडियो हाल्नु भएको थियो। म उहाँले भनेको हरेक कुरासँग चाहिँ म सहमत भएँ।
एउटा राम्रो केटीले, राम्रो तरिकाले डिभोर्स भएको केटीले कहिल्यै पनि होइन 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 त्यसलाई नभेट्नुहोस्, त्योसँग बिहा नगर्नुहोस्, त्यो राक्षस हो।
बिहे भएको एक वर्ष नहुँदै डिभोर्स गरेकी हुन्। किन भन्दा बारम्बार कोहीबाट, उसको श्रीमानबाट कुटपिट भइरहनु पर्थ्यो।
है। तिमीले केही गल्ती गरेको छैनौ, तिमी अझै पनि त्यस्तो कामहरू, अझै त्यस्तो डोमेस्टिक भाइलेन्सहरू चाहिँ गर्न सक्छौ भनेर अझै प्रोत्साहन गरेको हो। इन्डाइरेक्टली होस्, डाइरेक्टली नभए पनि इन्डाइरेक्टली चाहिँ हामीले प्रोत्साहन गरेको जस्तै हुन्छ होइन।
एलिनालाई पनि सोधेको थिएँ, उसले हुन्छ भेट्दा हुन्छ भन्यो। एलिना म त्योसँग भेटौँ, एलिना म त्यसलाई बहिनी दिउँ, एलिना म त्यसलाई मेरो छोरीको बिहा गरिदिउँ, होइन एलिना यसो गर्छु म त्योसँग मै बिहा हानिदिउँ। एउटा राम्रो केटीले, राम्रो तरिकाले डिभोर्स भएको केटीले कहिल्यै पनि होइन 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 त्यसलाई नभेट्नुहोस्, त्योसँग बिहा नगर्नुहोस्, त्यो राक्षस हो भन्दैन। हुन्छ भेट्नु न, जानु न, के भएको छ र, मसँग पो नराम्रो भएको त ऊ भन्छ। र राम्रो केटाले पनि हुन्छ हुन्छ भेट्दा हुन्छ, उनी ठिक छिन् त, मसँग पो नमिलेकी हुन् त भन्छ के। तर आस्क your self, तपाईँले के गर्नुभयो त्यो राइट हो? अनि तपाईँको अर्को एउटा बिराम अथवा बानी के रहेछ भने, जब आफ्नो कुरामा तपाईँ स्योर हुनुहुन्न, जब तपाईँलाई आफू गल्ती हो कि जस्तो लाग्छ नि, तपाईँको मान्छे भेला पार्ने बानी रहेछ क्या। ऊ पनि गएको थियो त, ऊ पनि भेटेको थियो त, उसलाई पनि उसले भेटेको थियो त, उसले गाउँदा ऊ पनि फ्लोरमा नाचेको थियो त, अनि मेरो हजुरबाले पनि हजुरआमा कुटेको थियो त। तपाईँको त्यस्तो बानी रहेछ के। तपाईँ आफूले चिनाउने आफ्नो व्यवहारले हो। संसारमा के भइरहेको छ त्यो भनेर तपाईँ उम्किन पाउनुहुन्न। र अर्को कुरा, त्यही मुख लिएर अब मसँग तपाईँ बाँच्दै आउनुभयो भने चाहिँ मैले अहिलेसम्म टिकटकबाट केही नखोजेको केटी नै मै होला क्या, गर्वको साथ भन्छु। न लाइक, न कमेन्ट, न पपुलारिटी, न पैसा, न केही न केही। टिकटकबाट मैले कहिले पनि केही आश गरेको छुइनँ। तर जब रङ भन्ने थाहा पाउँछु, बोल्ने मै हो, छाती ठोकेर बोल्छु। त्यहाँ तपाईँ रङ हुनुहुन्छ। र तपाईँकै बारेमा तपाईँलाई पनि कुनै रङ भयो, कुनै भाइलेन्स भयो, केही भयो भने बोल्ने मै हो, म बोल्छु। अनि अर्को कुरा, तपाईँले अहिले एलिनालाई दिनु के भयो त यो सबै गरेर? र तपाईँ जसलाई भेट्न जानुभयो उसको पपुलारिटी त बाँचेकै, पपुलर भएकै एलिनाले गर्दा उसलाई त फाइदै फाइदा भयो रे। पपुलारिटीको हिसाबमा उसले सबै कुरा पाएकै एलिनाबाट हो नि, त्यो मान्नुहुन्छ कि हुन्न तपाईँ? एलिनाले के पाइन् त? सुकेको घाउ कोट्याउनु भयो, सोध्नुभयो अझ कति कुटेको थियो, झ्याम्मै कि अलिकति दाग बसेको थियो कि थिएन, किन कुटेको थियो, कसरी कुटेको थियो भन्दा तपाईँले सबै त्यो पहिलाको ट्रमामा उसलाई लानुभयो। उसले सबै भन्नुपर्दा त फेरि त उसको दिमागले त्यो पहिलाको सबै कुराहरू सम्झिनु पर्यो। कति रोइन होला त्यो भन्दा मलाई थाहा छ, मलाई थाहा छ उनी त्यो भन्दा कति रोइन भनेर। तपाईँले एलिनालाई दिनु के भयो? यहाँ एलिनालाई मुस्नु पर्ने कुरा के थियो? अनि अझ तपाईँ को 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 नाम लिइराख्नु भएको छ आफूलाई बचाउनको लागि। हामी एकाउन्टहरू चलाउँदै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन सक्छ, बढी बोलिन्छ, कम बोलिन्छ, के के हुन्छ। त्यहाँनिर जहिले पनि एउटा माफ माग्ने भन्ने पनि हाम्रो लाइफमा हुन्छ क्या, हाम्रो लाइफमा हुन्छ, घर व्यवहारमा हुन्छ, जहीँ तहीँ हुन्छ। सिम्पली ओहो माफ पाऊ है, मेरो त्यो इन्टेन्सन थिएन, मैले त्यसरी सोचेको थिइनँ, मेरो त्यो बिल्कुलै ऊ थिएन, कुरा सकिएको थियो त। तपाईँले दुनियाँलाई तानेर पनि चिनाएको तपाईँले आफूलाई नै हो, तपाईँ कस्तो खालको मान्छे रहेछ भनेर के। एलिनाको हिसाबमा तपाईँलाई जे सोध्न मन लाग्छ म सोध्नुहोस्, मसँग एभिडेन्स पनि छ। त्यो मान्छेले के के गर्यो, कसरी टर्चर थियो, कसरी कुट्यो, कसरी खुन छदायो, आफ्नो घुँडाले कहाँ कहाँ टेक्यो, के के गर्यो, मसँग छ, मसँग छ, एभ्रिथिङ सेफ छ। म भन्दा त मलाई त पीडा हुँदैन नि त, म त रुन्न नि त। एलिना रुन्छिन्, एलिनालाई त्यो पहिलाको ट्रमा ब्याक हुन्छ। उनी यति पीडित हो, यसरी मुभ अन भएको हो, त्यो मलाई थाहा छ क्या। त्यो घाउ सुकेको होइन, उनले सुकाएको हो, थुमथुमाएको हो क्या। अनि हाम्रो जाने कोट्याउने काम, हामी त्यही हो इन्फ्लुएन्सर। तपाईँले गलत गर्नुभएको छ त्यो चाहिँ मलाई लाग्छ, र गलतलाई गलत सधैँ यो छोरीले भन्छ। Thank you very much. Wow.
म धेरै सोचेर रातभरि सोचेर बनाएको भिडियोले फेरि उसलाई सबै कुराहरू ब्याक हुन्छ होला भनेर, तर तपाईँ जस्तो मान्छेले पनि यस्तो बनाउनु भयो भनेपछि यस्ता मान्छे फेरि आउँछन्, मैले यो भिडियो बनाउनु पर्छ भनेर बनाएको। Thank you very much, thanks.
Elina चौहानले कुन हदसम्मको डोमेस्टिक भोइलेन्सको शिकार हुनु परेको थियो त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो होइन? शरीरभरि निलडाम घाउ बोकेर आफ्नो ज्यान जोगाउन अस्ट्रेलियाबाट नेपाल आएकी हुन्। बिहे भएको एक वर्ष नहुँदै डिभोर्स गरेकी हुन्। किन भन्दा बारम्बार कोहीबाट उसको श्रीमानबाट कुटपिट भइरहनु पर्थ्यो, बारम्बार पिटाइ खाइरहनु पर्थ्यो। त्यो सबैलाई थाहा भएको कुरा हो नि त होइन? डिभोर्स भएपछि एलिनाले कुन हदसम्मको पीडा भोगिरहनु परेको छ उसको सोसियल मिडियामा छर्लङ्ग देखिन्छ र उसको परिवारले पनि कति पीडा भोग्नु परेको छ त्यो तपाईँ हामी सबैलाई थाहा हुन्छ। हामीले अलिकति इमेजिन पनि गर्न सकिन्छ होइन र? यस्तो किसिमको पीडा किन छोरी मान्छेले मात्र भोग्नुपर्छ, किन छोरी मान्छेको परिवारले मात्र भोग्नुपर्छ? छोरा मान्छेले र छोरा मान्छेको परिवारले चाहिँ खै किन भोग्नु पर्दैन त? थाहा छ त्यो तपाईँ हामीले गर्दा भोग्नु पर्दैन। हामी ओहो त्यस्ता मान्छेलाई देख्यौँ भने हामी मजाले फोटो खिच्छौँ, भिडियो हाल्छौँ। यस्तै हो त हामीले गर्नुपर्ने। कोही मान्छेले बारम्बार कसैलाई हात उठाउँछ, पिट्छ, सानतिनो झगडा पर्नु हुँदैन, उसको रिस देखाउन अर्काको छोरीलाई ल्याएर ड्यामकी ड्याम पिट्छ, जताततै निल घाम डाउ घा निल डामे डाम घाउै घाउ बनाइदिन्छ, मर्नु कि बाँच्नुको स्थितिमा पुर्याइदिन्छ भने त्यस्तो मान्छेलाई तपाईँहरूले कसरी सङ्गत गर्न सक्नुहुन्छ? कसरी एउटा हुन्छ नि भेट हुँदा पनि तपाईँलाई ओहो यो मान्छेसँग म फोटो खिचौँ, यो त सिङ्गर हो, के को सिङ्गर, मैले त कहिले पनि चिनेको पनि थिइनँ यस्तो सिङ्गर, मैले त त्यही एलिनासँग बिहे भएपछि नाम चिनेको, टु बी अनेस्ट है, मलाई मन पर्दैन त्यो मान्छे। अनि यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले कसरी फोटो खिचेर सोसियल मिडियामा आएर भिडियो बनाएर हाल्न पनि कसरी सक्नुहुन्छ? तपाईँहरूले कसरी यस्तो मान्छेसँग सोसियल्ली कनेक्टेड हुन सक्नुहुन्छ? जबसम्म तपाईँहरूको घरमा यस्तो खालको एक्सन हुँदैन नि, आफ्नो छोरीचेलीलाई पर्दैन, तबसम्म तपाईँहरूको सोचाइ आउँदैन कि आफ्नो घरमा पर्दा पनि तपाईँहरूको रियाक्सन चाहिँ यस्तै किसिमको हुन्छ। अनि अर्को कुरा, उसको वैवाहिक जीवनभन्दा बाहिर पनि अरू लाइफ हुनसक्छ, ऊ चेन्ज पनि हुनसक्छ। उसको फर्स्ट रिलेसनसिप वर्कआउट गरेन भन्दैमा अरूसँग पनि त्यस्तो हुन्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन, उसलाई चान्स दिनुपर्छ भनेर मैले एकजनाले कमेन्टहरूमा मेन्सन गरेको देखेँ, म नाम लिन चाहन्न। उसले के यो अन्जानमा गरेको गल्ती हो र उसलाई माफ गर्नको लागि, उसले सुध्रिन्छ कि भनेर हेर्नको लागि? उसले अन्जानमा गरेको गल्ती होइन नि, उसले बकाइदा जानी जानी आफ्नो पुरुष हुनुमा घमण्ड देखेर ल्याएर डेमकी डेम पिटेको हो नि त त्यो मान्छेले त। अनि यस्तो मान्छेलाई हामीले किन सुध्रिन मौका दिने? किन? यो त अ काइन्ड अफ क्राइम नै हो नि त, उसले जानी जानी गरेको क्राइम हो नि त यो त। अनि सुध्रिन मौका चाहिँ किन दिने? जबसम्म तपाईँ हामी सबैले यस्तो मान्छेलाई सोसियल्ली बहिष्कार गर्दैनौँ नि तबसम्म यो मान्छेहरू नि हाम्रो समाजबाट नि हट्दैनन् क्या। हामीबाट यस्तो कामहरू चाहिँ गर्न एकदमै जरुरी छ। उसको बिजनेस लाइफ भयो, उसको वरिपरिका फ्रेन्ड सर्कलहरू, उसको नेबरहरू, उसको जति पनि ऊ बस्ने उठ्ने हिँडडुल गर्ने उसको लाइफ छ नि, सबैजनाले चाहिँ त्यस्ता मान्छेहरूले जति कनेक्टेड जुन दिनै भेटघाट हुने मान्छेहरू छन् नि, उनीहरूले ती मान्छेहरूले चाहिँ त्यो मान्छेलाई चाहिँ फिल गराउनु एकदमै जरुरी छ क्या, एकदमै जरुरी छ। समाजमा परिवर्तन ल्याउनु छ भने यस्तो खालको कार्य गर्न एकदमै जरुरी छ। अनि मात्र यी यस्ता किराहरू क्या, हाम्रो समाजको किराहरू अनि मात्र नष्ट हुन्छन्। हामीभन्दा पछिको जेनेरेसनमा अनि यस्तो यो हुन्छ नि डोमेस्टिक भोइलेन्स भन्ने कुरा नै हराएर जान्छ। हामीले अहिलेदेखि नै यस्तो गर्न थाल्यौँ भने प्लिज यो सोसियल मिडियामा आएर कसैले यो बुढी कुट्ने मान्छेहरूको चाहिँ फोटो भिडियो चाहिँ नहाल्नु है। फोटो खिच्न रहरै लागेको छ भने पनि आफ्नो मोबाइलमा सीमित राख्नुहोस्। आएर सोसियल मिडियामा टप्लक्क पोस्ट आउनु पर्ने जरुरी छैन, किनकि हामीलाई हेर्नु नै छैन त्यस्तो मान्छे। अनि तपाईँ राम्रो मान्छे हुँदाहुँदै त्यस्तो मान्छेसँग तपाईँको नाम जोडियो भने तपाईँलाई पनि मान्छेले नराम्रो भन्छन्, मैले नराम्रो भन्छु त्यस्तो मान्छेलाई। Please stop this.
वर्षा भण्डारी दिदीको चाहिँ भिडियो हेरेको थिएँ हिजो होइन, मैले त्यहाँ पनि कमेन्ट गरेको थिएँ। उहाँले चाहिँ मेन्सन गर्नुभएको थियो एउटा अब्युजरलाई चाहिँ हामीले प्रोत्साहन गरिरहेछौँ होइन, सामाजिक बहिष्कार भन्ने पनि केही चिज हुन्छ। आरवी शर्मा र आरजु दिदीलाई मेन्सन गर्नुभएको थियो। उहाँहरूले गएर चाहिँ हाँसी हाँसी एउटा अब्युजरसँग चाहिँ फोटो खिच्नु भएको थियो। उहाँले चाहिँ आपत्ति जनाएर चाहिँ भिडियो हाल्नु भएको थियो। म उहाँले भनेको हरेक कुरासँग चाहिँ म सहमत भएँ, किनभने चाहिँ एउटा अब्युजरसँग गएर फोटो भिडियो त्यसरी हाँसी मजाक गरेर खिच्नु भनेको चाहिँ त्यो अब्युजरलाई चाहिँ अझै अझै नै त्यस्तो गर है, तिमीले केही गल्ती गरेको छैनौ, तिमी अझै पनि त्यस्तो कामहरू, अझै त्यस्तो डोमेस्टिक भाइलेन्सहरू चाहिँ गर्न सक्छौ भनेर अझै प्रोत्साहन गरेको हो। इन्डाइरेक्टली होस्, डाइरेक्टली नभए पनि इन्डाइरेक्टली चाहिँ हामीले प्रोत्साहन गरेको जस्तै हुन्छ होइन। उहाँको भिडियोमा चाहिँ म एकदमै सहमत भएँ र म आर्जु दिदीको पनि भिडियो हेरेको थिएँ, मैले उहाँको पनि भिडियो हेरेँ। उहाँले चाहिँ के भन्नुभएको थियो, अब उहाँको पास्ट कुरालाई लिएर चाहिँ हामीले फेरि प्रेजेन्ट र फ्युचरमा पनि त्यही कुरा ड्र्याग गरिराख्ने त उहाँलाई पनि त एउटा सेकेन्ड चान्स चाहिँ चाहिन्छ भन्नुभएको थियो होइन। यस मान्छेबाट गल्ती हुन्छ, मान्छेलाई गल्तीले स्वीकार्ने अर्को मौका दिनुपर्छ, तर गल्ती गर्नेलाई चाहिँ अर्को मौका दिने हो। क्राइमको लागि चाहिँ सेकेन्ड चान्स हुँदैन। तर सेकेन्ड चान्स भयो भने पनि कुन कन्डिसनमा हुन्छ भन्दाखेरि यदि त्यो मान्छे चाहिँ बदल्न चाहन्छ, यदि त्यो मान्छे चाहिँ आफूले गरेको गलत क्रियाकलापप्रति चाहिँ गिल्टी फिल गर्छ होइन, ऊ साँच्चीकै सुध्रिन चाहन्छ भने मात्रै सेकेन्ड चान्स हो। उहाँले भिडियोमा आफै मेन्सन गर्नुभएको थियो डोमेस्टिक भाइलेन्सको केस के हो, हानेको हो कि होइन भन्दाखेरिमा चाहिँ होइन, त्यस्तो हानेको नै होइन, उहाँले कोर्टमा गएर केस लड्न सक्नुहुन्छ समेत भन्नुभयो अरे कि उहाँलाई पश्चाताप नै छैन, उहाँले गरेको क्रियाकलापप्रति चाहिँ उहाँलाई केही पनि पछुतो छैन भनेपछि हामीले किन सेकेन्ड चान्स दिने? जुन चाहिँ कानुनले दिन नसक्ने सजाय चाहिँ सामाजिक बहिष्कारबाट हामीले दिन सक्छौँ कि। त्यसरी सामाजिक बहिष्कार भनेको चाहिँ एकदमै पावरफुल पनिसमेन्ट हो। जसले चाहिँ गलत काम गर्नुहुन्छ, क्राइम गर्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ सामाजिक बहिष्कार भनेको चाहिँ एकदमै पावरफुल पनिसमेन्ट हो। हजुर जस्तो एजुकेटेड मान्छेले चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ इन्डाइरेक्टली होस् डाइरेक्टली होस् हजुरले चाहिँ प्रोत्साहन गरे जस्तो देखिन्छ। त्यसैले त्यो नगरेको भए चाहिँ बेटर हुन्थ्यो। तर हजुरले त्यो भिडियो हाल्नु, त्यो फोटो हाल्नु भन्दा पनि जब चाहिँ तपाईँ डिफेन्डमा बोल्नुभयो तब चाहिँ हजुर गलत हुनुभयो जस्तो लाग्यो क्या मलाई। र अर्को चाहिँ उहाँले let the court decide भन्नुभएको थियो कि अब कोर्ट केस नगर्दाखेरि चाहिँ त्यो डोमेस्टिक भाइलेन्स होइन भनेर प्रुभ हुन्छ त? डोमेस्टिक भाइलेन्स उहाँले पिट्नु नै भएको थिएन, कुट्नु नै भएको थिएन, एलिना चौहानले चाहिँ झुट बोल्नु भएको हो, त्यो चोट पनि झुट होला होइन। अब त्योभन्दा पनि प्रुफ चाहिँ के चाहिन्छ होला कि एउटा कमेन्टमा पनि देखाएको थिएँ कि ऊ चाहिँ क्रिमिनलाइज भएको छैन होइन, ऊ चाहिँ गिल्टी प्रुफ भएको छैन भनेर थियो क्या, उसलाई कोर्टले चाहिँ क्रिमिनल बनाएको छैन, प्रुफ गरेको छैन भन्नुभएको थियो। अझै पनि के प्रुफ चाहियो? उहाँले कोर्ट केस नगर्नु भएको हो, यसको मतलब उहाँलाई डोमेस्टिक भाइलेन्स नभएको होइन कि उहाँले माया गरेर अथवा जे हुन्छ उहाँले कोर्ट केस नगर्नु भएको हो, डोमेस्टिक भाइलेन्स चाहिँ भएको हो तर केस मात्रै नगर्नु भएको हो। त्यही भएर सामाजिक बहिष्कार चाहिँ एकदमै पावरफुल पनिसमेन्ट हो। जसले चाहिँ नराम्रो काम गर्नुहुन्छ, क्राइम गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ कानुनले दिन नसकेको सजाय चाहिँ सामाजिक बहिष्कारले दिन सक्छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु।